कमसेकम पनि 10 अर्ब रुपियाँ बराबरको लगानी नेपालमा ल्याउँछु भनेर भनेको छु। त्यसको निम्ति म प्रतिबद्ध छु र म भोलिदेखि नै त्यो काममा लाग्नेछु। मैले घोषणा गरेको थिएँ कि अबदेखि त्यो निःशुल्क हाम्रो सदस्यलाई निःशुल्क हुने गरी व्यवस्था गर्नेछु भनेर भनेको छु। त्यसै गरी यो डेलिगेट सिस्टमको नाममा यसलाई साँगुरो बनाउने होइन, यसलाई चाहिँ फराकिलो बनाएर सबै सदस्यहरूले यसको मतदान प्रक्रियामा भाग लिन पाउने गरी व्यवस्था गर्छु भनेको छु। त्यसै गरी यो संस्थाको चाहिँ यो यसरी काठमाडौँमा आएर लागेर चाहिँ भोट हालिराख्नुपर्ने आजको यो प्रविधिको जमानामा आवश्यक छैन। घर घरबाट बसेर मतदान प्रक्रियामा भाग लिन पाइने व्यवस्था गर्नेछु भनेर मैले भनेको छु। त्यसको निम्ति म भोलिदेखि नै लाग्नेछु। यो संस्थामा केही गुटहरू भित्रिन खोजेको कुरालाई पनि मैले महसुस गरेको छु। राजनीतिकरण गर्न खोजिएको छ यो संस्थालाई। 80 लाख भन्दा आफू नेपाली साथीहरू विदेशमा एकताबद्ध भएर रहन चाहन्छन्, बस्न चाहन्छन् र नेपालको आर्थिक समृद्धिको निम्ति, नेपालको विकासको निम्ति लागि पर्न चाहन्छन्। त्यसको निम्ति म नेपालका विभिन्न राजनीतिक दलहरूलाई पनि यो संस्थामा राजनीतिकरण नगरिकन हुनुपर्ने कुरा आग्रह र अनुरोध गर्न चाहन्छु। र नेपाल चाहिँ सम्पन्न देश नभइसकेको हुनाले यसले ठुलो परोपकारी कामहरूको अपेक्षा गरेको छ। त्यसको लागि विभिन्न देशहरूमा फाउन्डेसनहरू स्थापना गरेर यस।